गयो यार। क्यामेरा बाहिर गर्नु पनि गाह्रै छ, समातेर तानेर भाग्छ, भागिदिन्छ है। हेलो नमस्ते, welcome to my new vlog. आज चाहिँ म दिल्ली आइ, गर्मीले एकदम पसिना पसिना भइसकेको छ। यो दिल्लीको लोकल बसमा ट्राभल गरिरहेको छु। गर्मी भए पनि रमाइलो यात्रा छ। अहिले बसमा छु, खासै फुटेजहरू मैले दिन सकिरहेको छैन होइन। अब एक दुई दिन यतै बसेर म चाहिँ अलि राम्रो भ्लगहरू बनाउने कोसिस गरिरहेको हुन्छु। र यो कोरोनाकोले गर्दा चाहिँ धेरै ठाउँहरू चाहिँ बन्द छ जस्तै होइन। त्यो बन्द भएको ठाउँहरू सायद अहिलेको पालि जान पाउँदैन होला, अर्को पालि चाहिँ म पक्कै पनि तपाईँहरूलाई देखाउने। एकदम गर्मी छ होइन, हिजो अस्तिसम्म पानी परिरहेको थियो होइन, हल्का चिसो जस्तो फिल भइरहेको थियो। आज चाहिँ हल्का घाम लागिरहेको छ, त्यही भएर एकदम गर्मी भइरहेको छ। अब तपाईँहरू दिल्ली आउँदै हुनुहुन्छ भने होइन, सरकारी बस स्टेसनमा चाहिँ अवश्य जानु होला। त्यहाँबाट चाहिँ दिल्लीको लागि हरेक ठाउँ जाने लोकल बसहरू चाहिँ पाउँछ है। तपाईँहरू अटोमा जानुहुन्छ भने ठगिनुहुन्छ, पक्का पनि ठग्छ उनीहरूले होइन, प्राइस पनि हाई हुन्छ। तर अस्ति घरबाट आउने बेलामा चाहिँ अटोमा गयो होइन, अटोले तपाईँको 250 लियो पाहाडगञ्जसम्मको, तर त्यो लोकल बसमा होइन जम्मा 15 रुपिसमा पुग्ने रहेछ। सो हरेक कुराको चाहिँ सोधपुछ गरेर होइन, ठाउँ ठाउँमा लोकल पुलिसहरू हुनुहुन्छ, उहाँहरूलाई सोधेर you can go to your destination. Maximum अटोवालाहरूसँग चाहिँ बस्नुपर्छ। मेरो साथीलाई पुऱ्याउन गएको होइन, हामी खास सरकारी बसबाट जाने भनेर पुऱ्याउन आएको, अटोवालाले सिधै प्राइभेट बसतिर लिएर गयो होइन। अनि जबरजस्ती उसलाई बसाउन थालिरहेको थियो कि, अनि म डिस्कस गरेँ होइन, अनि म डिस्कस गरेपछि उनीहरू अलिकति पछाडि हटे, अनि सरकारी बसबाट उसलाई उता पठाएर अनि म चाहिँ रुममा जाँदैछु पहाडगञ्ज। च्यानलमा जो जो नयाँ हुनुहुन्छ please do subscribe and don't forget to hit the bell icon. Last time Shillong गएको थिएँ होइन, म शिलङमा खासै मैले केही ब्लगहरू बनाउन पाएन। अहिले चाहिँ अब यस कोरोना भए पनि धेरै ठाउँहरू बन्दै छ, तर पनि I will try to make good vlog. खासै कोरोनाले गर्दा लकडाउनहरू चाहिँ छैन। यहाँ त क्यामेरा बाहिर गर्नु पनि गाह्रै छ, समातेर तानेर भाग्छ, भागिदिन्छ है। हिजो एकजना साथीको चाहिँ मोबाइल चलाइरहेको बेलामा मोबाइलै एकजनाले छिनेर भाग्दैछ कि होइन, मोबाइल चलाउँदै हिँडिरहेको थियो बाटोमा, मोबाइलै तानिदिएछ। लोकल बस पनि राम्रो छ होइन, सफा छ, राम्रै छ होइन, बाहिर फोहोर भए पनि। रमाइलो त रमाइलो छ होइन यात्रा, तर गर्मी लास्टै गर्मी छ। ए ड्राइभर भैया हाई बोल दीजिए, हाई बोल दीजिए ना।
Hello hi hi.
मैं दिल्ली के लोकल बस के ड्राइवर है, हमको वहाँ पहाड़गंज पहुँचा रहे हैं।
हाँ, वो पहाड़गंज में ले जा रहा है।
हाँ, पहाड़गंज ले जा रहे हैं।
भीड़ भी लगती है तो भीड़ में क्या करना, भीड़ में तो भीड़ है ही। दिल्ली इसकी समस्या नहीं है, भीड़ की समस्या होनी चाहिए।
ठीक,
Thank you, thank you,
lots of love from Nepal. Nepal से बहुत ज़्यादा प्यार आपको।
thank you, thank you. और my India, India. Delhi Dilwala क्या साथ होइन, एकदम राम्रो मान्छे पनि भेट हुनुहुन्छ होइन, एकदम धेरै चाहिँ हेल्पफुल हुनुहुन्छ। अब कम चाहिँ अलिकति त्यस्तै खालको पनि भेटिन्छन्, तर त्यही हो, नराम्रो मान्छेहरू जहाँ पनि हुन्छ, नेपालमा पनि हुन्छ, इन्डियामा पनि हुन्छ होइन। बट
आप नेपाल में दिख रहा है सबको या यहाँ दिल्ली के भारत के अंदर भी चल रहा है?
नहीं नहीं, अभी तो नहीं, नहीं, मैं इसको एडिट करके फिर यूट्यूब में डालूंगा।
अच्छा।
मैं ब्लॉग बनाता हूँ, वो ब्लॉग में डालूंगा। अभी तो ये कोरोना से ज़्यादातर वो घूमने वाला जगह तो बंद ही होगा ना?
बंद है, भीड़ तो बंद है, एक सीट छोड़ के एक है, क्योंकि डबल सीट है, सिंगल सीट सिंगल सवारी ले, ये दो सीट पे एक सवारी।
हाँ जी। के भन्दै हुनुहुन्छ भनेपछि अहिले कोरोनाले गर्दा अब सबै कुरा बन्द छ होइन, अनि बसमा बस्दा पनि एउटा सिट छोडेर अर्को सिटमा बस्नुपर्ने त्यस्तो नियम छ। नियम फलो नहीं करोगे तो जरिवाना होगा,
हाँ, नियम नहीं करेंगे, आदेश का पालन नहीं करेंगे तो हमको जो है जुर्माना हो सकता है।
जुर्माना भर्ना पर्छ। बसमा चाहिँ यहाँ के हुन्छ, यहाँको रुल चाहिँ स्ट्रिक्ट हुन्छ होइन, एउटा सिटमा एकजना मात्रै बस्ने, एउटा सिट छोडेर होइन, त्यो रुलको फलो गरेन भने चाहिँ जरिवाना हुन्छ अरे होइन। सो हाम्रो ड्राइभर दाइ चाहिँ एकदम फ्रेन्डली हुनुहुन्छ होइन, एकदम मलाई कुराहरू सेयर गरिरहनु भएको छ, गफ गरिरहनु भएको छ। ए ए ए गिर गया यार, ठोक दिया पीछे से, पीछे से ठोक दिया स्कूटी ने दूसरे स्कूटी को।
हाँ हाँ
पीछे वाला बहुत ज्यादा स्पीड में था।
हाँ, तो एक चोट किसी के नहीं लगी होगी, ज्यादा हल्की स्पीड में।
हाँ, भर्खरै एउटा एक्सिडेन्ट भयो होइन, एउटा अगाडि चाहिँ एउटा स्कुटी गइरहेको थियो होइन, अनि अगाडिको स्पिड यहाँ 40को लिमिट रहेछ होइन, 40 किलोमिटर पर आवरको स्पिडमा लिमिट छ होइन। पछाडिको चाहिँ एकदम स्पिडमा आइरहेको थियो, अगाडिको स्कुटी हिँडिरहेको थियो होइन स्लोली नै, पछाडिबाट ठोकिदियो कि उसलाई आएर, अनि नराम्रोसँग पछारेर रहेछ होइन। अब बसमा थियो म होइन, मैले फुटेज आएन, पछाडितिर देखेको मैले होइन, फुटेज आएन होला।
इसको कहते हैं यमुना, यमुना नदी।
यमुना,
हाँ, यमुना नदी, जमुना।
जमुना,
हाँ,
यो जमुना नदी हो होइन,
यमुना नदी की बहन यमुना, हाँ यमुना।
यमुना, जमुना नदीको बहिन यमुना नदी, जमुना नदीको बहिनी यमुना नदी हो यो होइन। हामीलाई देउबाजीले यस्तो बाटो चाहिँ कहिले बनाएर दिने हो है?
ये सब
ए मैं ब्लॉग बनाता हूँ, यूट्यूब ब्लॉग बनाता हूँ।
टिकट ले लिया ना आपने?
हाँ ले लिया, दिखाएं।
बस ठीक है, फिर रखिए रखिए रखिए। चलो जी चलो।
जो इन्डियाको सिस्टम पनि राम्रो छ होइन, don't travel without ticket. Checking हुन्छ होइन, तपाईँले टिकट लिनु भएन भने ठाउँ ठाउँमा चेकिङको आउनुभएको छ। नेपालमा यस्तो छैन होइन, सिस्टम जो सिस्टमेटिक छ। तपाईँले टिकट लिनु भएको छैन भने होइन तपाईँलाई फाइन पनि हुनसक्छ। भर्खरै म यहाँ बसेको थिएँ होइन, आउनुभयो, टिकट लिनुभएको छ कि नै भनेर सोध्नुभयो होइन। जो टिकट नहीं लेता उसको फाइन करते हैं कि वो जो बस वाले को भी फाइन करते हैं, वो जो टिकट नहीं लेता उसको भी फाइन करते हैं, दोनों को।
Two fine without ticket.
कितना?
200 only.
200। ये तो बहुत बढ़िया बात है ना।
We have government system.
हाँ, ये गवर्नमेंट में बढ़िया चीज किया है। ठीक है, ये आप जैसे बस में आप जैसे चेकिङ करते हैं, ये ऑटो वाले को भी चेक नहीं होता है?
चला। नहीं नहीं, हमारा बस इनसे ही मतलब है, यही जानते हैं बस इसको। ड्राइवर साहब।
Thank you. के रहेछ भनेपछि तपाईँ विदाउट टिकट ट्राभल गर्नुभयो भने चाहिँ तपाईँलाई 200सम्म फाइन हुने रहेछ। So make sure you buy a ticket होइन। पहिला बसमा चढ्ने बित्तिकै कन्डक्टर खोज्नुहोस् होइन, अनि त्यसपछि टिकट काट्नुहोस्, अनि त्यसपछि बल्ल ट्राभल गर्नुहोस्।
हमारी गाड़ी में डिफेंस भी रहती है, डिफेंस पुलिस, डिफेंस।
हाँ, ये हमारे सुरक्षा के लिए डिफेंस भी रहते हैं।
पार्सल नहीं मत जाओ, कोई बात नहीं, रहती तो है गाड़ियों में सर।
पहाड़गंज आया तो बता दीजिए ना, पहाड़गंज आया तो बता दीजिए।
है जी, ओके सर, बिल्कुल आपको बता दिया।
मेरा दिल्ली में पहली बार है,
अच्छा, आप कहाँ से बिलोंग कर रहे हो? नेपाल?
नेपाल से।
अच्छा।
आप डेली यही रूट में चलते हैं कि चेंज होता है?
है जी,
डेली यही रूट में चलते हैं कि चेंज होता है?
हाँ, ये चेंज करते रहते हैं, महीना में, 15 दिन में, 2 महीना में, एक रूट नहीं है किसी का भी।
हाँ, अटोमा ट्राभल गर्नुभन्दा बसमा एकदम सेफ छ क्या ट्राभल गर्नको लागि। बसमा तपाईँको सुरक्षाको लागि होइन, हरेक बसमा पुलिसको व्यवस्था भएको हुन्छ होइन। अनि त्यसपछि यो एकदमै सेफ छ क्या बस चाहिँ अरूभन्दा। अगाडिबाट झर्ने रहेछ, पछाडिबाट चढ्ने रहेछ, यहाँ अगाडिबाट नै चढिरहनु भएको छ।
क्या सवारी है?
फेरि तपाईँको एउटा स्टेसनदेखि अर्को स्टेसनको मान्छे मात्रै हाल्दो रहेछ, बिचमा ओर्लिने मान्छेलाई हाल्दैन होइन, अनि त्यही भएर उतारिरहेको छ होइन।
हाँ कलेर साहब,
आपको कोई दिक्कत तो नहीं होगा?
नहीं,